तपाईँलाई स्वागत छ फेरि पनि मेरो सन्दीप छेत्री भ्लगमा। र आज पनि विकेन्ड, अब हामीहरू चाहिँ यहाँनिर यसो घुम्नुको लागि जाने है। र हेर्दै गर्नुहोस्, तपाईँहरूलाई म दृश्य देखाउँदैछु। साथीहरू, हाम्रो यहाँनिर गाडी आइसकेको छ है। र
के गरेको?
र आफ्नो आफ्नो गाडीको सवारी यस प्रकार छ। ल, अब हामीहरू लागेको है।
100 रुपियाँ दिइहालेँ।
अहिले चाहिँ हामीहरू यहाँनिर ओरियन मल आइपुग्यौँ साथीहरू। यो बेङ्गलोरको ओरियन मल हेर्न सक्नुहुनेछ है। र हामीहरू ओरियन मल। र यहाँ हामी पेट्रोल डिजेल हालेर चाहिँ अब यहाँनिर चाहिँ जाँदैछौँ साथीहरू है। र अहिले चाहिँ हामीहरू यशवन्तपुरपट्टि आइपुग्यौँ। र मौसम चाहिँ एकदम पानी पर्ला जस्तो छ आज पनि साथीहरू है। र हेर्न सक्नुहुनेछ आजको मौसम यस्तो छ। र हामीहरू चाहिँ आज जाँदैछौँ, आदियोगीपट्टि जाँदैछौँ। र अहिले चाहिँ हामीहरू मेख्री सर्कल आइपुगेको छौँ। हामीहरू चाहिँ अहिले भने चाहिँ अब बेङ्गलोरको मेख्री सर्कलबाट अगाडि लागिसकेको छौँ। हेर्दै गर्नुहोस् होला। र अहिले चाहिँ यहाँनिर हामीहरू हेब्बल आइपुगेको छौँ। हेब्बलमा चाहिँ अलिकति जाम छ साथीहरू। र जामबाट अब हामीहरू अगाडि बढ्दैछौँ है। र एकदम धेरै जाम रहेकोले गर्दाखेरि अहिले एकदमै जाम चलेको छ। हेर्नुहोस् साथीहरू, हल्का पानी पनि पर्दैछ। यो हेब्बलको ब्रिज। हेब्बलको ब्रिज र जाम धेरै छ। यो हेब्बल ब्रिज।
के गरेको? के गरेको?
भिडियो गरेको हाम्रो।
यसो गर्दै रहेछ, मलाई पो हेर्दै रहेछ।
हामीहरू चाहिँ अहिले गाडीभित्र छौँ। हल्का पानी पनि पर्दैछ। हामीहरू हेब्बल, ल, यहाँ बस, काखमा बस, काखमा बस, काखमा बस। अहिले चाहिँ हामीहरू हेब्बल ब्रिज क्रस गरिसक्यौँ। र पानी हल्का पर्दैछ। सायद 2026को फर्स्ट पानी। हल्का यो हावाले ल्याएको जस्तो मात्रै छ, पानी परिहालेको चाहिँ छैन।
अपार्टमेन्ट रहेछ यहाँनिर, मणिपाल हस्पिटल। बेङ्गलोरको नजारा हेर्न सक्नुहुनेछ तपाईँहरूले है। त्यो पानी त जोडको नै छ है उता, लु लु है, उता पानी जोडको नै छ लु। यो मल अफ एसिया। चिसो छ साथीहरू, मौसम एकदम, गाडीको स्पिड छ। गाडी ज्यादा स्पिड भएको र हावाले एकदम चल्दैछ र अब यसलाई चाहिँ यस्तो गरेर हेर्दै लगाइदिएको छु। पानी पर्दैछ, अगाडि यस्तो छ। आजको बेङ्गलोरको क्लाइमेट त एकदम नै दामी छ, चिसो छ एकदम। र अहिले त हामीहरू आदियोगी जाँदैछौँ, आदियोगीको लागि। र एकदम चिसो छ। र अब हामीहरू यहाँनिर टोलगेट आइपुग्न लागेका छौँ र अगाडि जाम छ र यसरी हेर्न सक्नुहुन्छ, जाममा फस्यौँ हामीहरू। र अहिले त हामीहरू टोल प्लाजामा छौँ। काटिन्छ अहिले, लास्टमा दिन्छ। उनीहरूको त स्क्यानर हुन्छ कि, त्यहाँबाट काटिन्छ नि। र अब हामीहरू टोलगेटबाट हामी छिर्यौँ है।
नानीहरूलाई पछि लैजाऊ, नानी पछि जाऊ।
र यहाँबाट त अब अगाडि एयरपोर्ट जाने। यो लेफ्ट साइडबाट चाहिँ एयरपोर्ट जाने है। र हामीहरू चाहिँ यहाँनिर सिधा जाने साथीहरू। हेर्न सक्नुहुन्छ साथीहरू है। यो हामीहरू चिकबेलापुर हामीहरू जाँदैछौँ। चिकबेलापुरको हाइवे हो है, यस्तो प्रकारको छ। यहाँनिर चाहिँ एउटा मन्दिर रहेछ है। मन्दिरमा चाहिँ अब हामीहरू यहाँनिर यसो निस्किने र के कस्तो छ भित्रतिर यसो हेर्ने। र हामीहरू चाहिँ अब यो भित्र मन्दिरमा गएर, यो चाहिँ मन्दिर रहेछ है। र हामीहरू यहाँनिर चाहिँ अब मन्दिरमा प्रवेश गऱ्यौँ। मन्दिर त जाने त अन्त मन्दिर आएपछि मन्दिर जाने। बाटोमा आउँदा आउँदा एउटा मन्दिर देख्यो। र यो मन्दिर चाहिँ धेरै पुरानो मन्दिर अरे है, हेर्न सक्नुहुनेछ। हामीहरू यहाँभित्र मन्दिरको दर्शन गर्ने, सायद भित्र फोटो खिच्न दिँदैन होला है, र म बाहिरबाट नै गर्नेछु। यहाँनिर चाहिँ जुत्ता राख्ने, यहाँनिर यहाँ त जुत्ता राखेर यो भित्र मन्दिर छ है। यो भित्रको मन्दिरको दर्शन गरेँ र हामीहरू भित्र यहाँनिर मन्दिर दर्शन गरिसक्यौँ। यो मन्दिरको अब यो भित्र आफ्नो द्वारभित्र पस्नेछौँ र यो भित्र पनि हेर्न बहुत पुरानो जीर्ण अवस्थाको मन्दिर है। र यहाँ तपाईँहरूले हेर्न सक्नुहुनेछ, हल्का पानी पनि पर्दैछ साथीहरू। यो ढुङ्गै ढुङ्गाले बनाएको, हेर्नुहोस् न कति मजाले बनाएको ढुङ्गा, यो डल्लै एउटै ढुङ्गालाई बुट्टा हानेर बनाएको रहेछ। हेर्न सक्नुहुनेछ साथीहरू। र विशेष गरेर तपाईँले यहाँ हेर्न सक्नुहुन्छ है, ढुङ्गाले खोपेर, एउटै ढुङ्गाले खोपेर बनाएको एउटा मन्दिर, प्राचीन मन्दिर है, देख्नुहुन्छ सक्नुहुन्छ। र यो हेर्नुहोस्, यो जति पनि देख्नुहुँदैछ, यो एउटा ढुङ्गाले खोपेर बनाएको र डिजाइन हानेको अति सुन्दर, अति मनोरम देख्नु सक्नुहुनेछ साथीहरू। र यसरी बनाएको छ यहाँनिर। हामी चाहिँ अब आदियोगी गएको, आदियोगी जाँदाखेरि त बाटोमा ड्राइभरले मन्दिर एउटा राम्रो छ भनेर हामीलाई यहाँ दर्शन गर्नु भन्ने एउटा उसले भनेको र हामी यहाँ दर्शन गर्दा चाहिँ यहाँनिर रहेछ। र जति पनि देख्नु सक्नुहुँदैछ है, यो चाहिँ अब एउटा ढुङ्गामा खोपेर र डिजाइन हानेर बनाएको रहेछ। एकदम प्राचीन कालको मन्दिर, एकदम पुरानो मन्दिर अरे, हेर्न सक्नुहुनेछ। र हेर्नुहोस् साथीहरू, एउटा ढुङ्गालाई कस्तो प्रकारले डिजाइन हानेर बनाएको छ है। र सबैले यहाँनिर रहेछ।
पुरा हालेको रहेछ नि त पैसाहरू 20को।
एकदम प्राचीन मन्दिर तपाईँले देख्न सक्नुहुनेछ है। र यो चाहिँ ढुङ्गाले बनाएको हेर्न सक्नुहुन्छ है गेट। र अब हामीहरू चाहिँ दर्शन गरेर निस्किँदैछौँ। र यहाँनिर एकदम प्राचीन कालदेखिको मन्दिर रहेछ साथीहरू, हेर्नुहोस् है। र अब हामीहरू चाहिँ बाहिर निस्किने है साथीहरू। र यहाँ माथि देख्दै गरेको चाहिँ नन्दी हिल्स, अहिले अलिकति फगीले गर्दाखेरि राम्रो देखेको छैन। र यो हो नन्दी हिल्स। हल्का यहाँनिर बाँदर।
खाना खाइस्? खाना खाइस्? उठाइ त।
हेर्न सक्नुहुन्छ बाँदर हो है यहाँनिर। बोजूकोमा त यहाँनिर अम्बक खाने भयो है, 100 रुपियाँ केजीको अम्बक। ल अम्बक काटेर।
चिया है भाइ।
र हामीहरू जुन गएको थियौँ है मन्दिर चाहिँ यो हो, भोगनन्दीश्वर मन्दिर। र हामीहरू चाहिँ अहिले यहाँनिर दर्शन गऱ्यौँ। हेर्न सक्नुहुनेछ है। अब चाहिँ हामीहरू मन्दिरमा निस्केको चाहिँ हालेको हुँदैन नि है।
ಚೆನ್ನಾಗಿತ್ತು ಟೆಂಪಲ್.
ಚೆನ್ನಾಗೈತೆ।
सिधा बस न उता। ओ नुन ए।
हो है, मन्दिर हामीले यहाँ दर्शन
नुन हालेर मलाई देऊ ल हामीलाई।
हामीहरू अम्बक किनेका छौँ, अम्बक खाँदै नै हल्का रमाइलो जाने। हेर्न सक्नुहुन्छ अम्बक, एकदम अम्बक पनि अम्बकै छ, एकदम अर्ग्यानिक त होइन यो अम्बक चाहिँ। तर अम्बक चाहिँ अब अहिले खाइसक्यो सबैले। अम्बक खाएर कसैलाई मिठो भयो, कसैलाई मिठो भएन। तिमीलाई कस्तो लाग्यो अम्बक? हो, खायौ?
तिमी नै अम्बक।
बस्तीपट्टिबाट आएको छौँ नि है, खेतबारीहरू एकदम राम्रो। कस्तो मजाको है। र साथीहरू, हामीहरू यस्तो जग्गाबाट आउँदैछौँ भित्रभित्र भएर हामीहरू चाहिँ घुमेर भित्र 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 हुँदै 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 घुम्दै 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 आउँदैछौँ। र हेर्न सक्नुहुन्छ साथीहरू यो बस्तीको नजारा। ल हेर्नुहोस् साथीहरू। फाइनली साथीहरू हामीहरू त आदियोगी आइपुगेका छौँ र यहाँ हेर्न सक्नुहुन्छ अहिले अब हामीहरू आदियोगी आइपुगेका छौँ है। अब यहाँनिर पार्किङ गरेर
हाम्रो
हाम्रो डेस्टिनेसन यहाँनिर है।
पछाडि
र सधैँ त यो माथि बाटो भएर आउँथ्यो र यताबाट आएकोले गर्दाखेरि मेरो बस्ने डाइरेक्सन त अलिकति रङ भयो क्या, एकदम रङ भयो म त।
मैले चाहिँ दामी भेटाएँ।
म त खासमा त्यो टार्गेट गरेर त यतापट्टि राइटपट्टि बसेको नि त है।
यहाँ
ऊ हेर्नुहोस्,
यहाँ चाहिँ किन आधी मात्रै छ?
बाजे बसिरहेको रहेछ।
आज त भिड छ त भन, आज पुरा भिड रहेछ है। लु गाडीहरूको हेर्नुहोस् एकदम आज पुरा आएको रहेछ है।
यसले चोर बाटो
हेर्नुहोस् र आज चाहिँ
आज 26 जनवरी हो नि त हौ, मैले भनेँ तिमीलाई अन्त। होइन, यसले चोर बाटो लानेछ हामीलाई, सजिलो हो।
होइन उता मेन रोडबाट जाउँ भन्नुपर्छ त्यो होटलमा जानु लागि।
ए
र आज चाहिँ हेर्नुहोस् साथीहरू है, साथीहरू हेर्नुहोस् तपाईँहरूले सक्नुहुनेछ। र सायद पार्किङ पो भेट्दैन होला है, भित्र पार्किङ पो छैन होला है।
ए उसलाई थाहा उसले हानिहाल्छ नि।
ल
के को मान्छे यो, हानिहाल्छ।
आमामाम लु अखडम बखडम पो रहेछ त हौ। लु अगाडि चाहिँ जाम ज्यादा हुन्छ, पार्किङको प्रब्लम हुन्छ भनेर चाहिँ त्यो भएर हामीले चाहिँ यहाँनिर नै अब हामी झरेर उयो गर्ने भयो है।
हिँड्दै जाउँ न, मजा नै आउँछ नि त भरे। हेर यिनीहरू हेर, ठुलो फ्यामिली हो, हेर त मान्यौ यहाँ।
एकदम आज 26 जनवरी भएकोले गर्दा एकदम है।
बाटोमा त मकै बोल्नेहरू आएर
र अब हामीहरू चाहिँ यहीँ झर्नेछौँ र यहाँबाट चाहिँ हामी हिँड्नेछौँ।
हामी कहाँ अन्त त्यो।
र फाइनली हामीहरू चाहिँ अहिले आइसकेका छौँ। र हेर्नुहोस् तपाईँहरूले यो चिकबेलापुरको आदियोगी र यहाँनिर चाहिँ तपाईँको ईशा फाउन्डेसनले बनाएको। र यहाँनिर तपाईँहरूले हेर्नुहोस् एकदम क्राउड छ आज, भिड छ ज्यादा है। र हेर्न सक्नुहुनेछ तपाईँहरूले। र हेर्नुहोस् क्राउड एकदम ज्यादामा छ, एकदम हेर्नुहोस् है। जति पनि मेरो साथीभाइहरू हुनुहुन्छ बेङ्गलोरमा हुनुहुने है, प्राय प्राय आइसक्नु भएको छ है। उहाँहरूलाई सम्पूर्णलाई फेरि स्वागत गर्दै हेर्न सक्नुहुनेछ तपाईँहरूले। र हेर्नुहोस् साथीहरू क्राउड एकदम ज्यादा छ, र क्राउड त एकदम ज्यादा छ है। र तपाईँहरूले हेर्न सक्नुहुनेछ आज 26 जनवरी परेकोले गर्दाखेरि एकदम भिडको मात्रा चाहिँ ज्यादा छ। र हेर्नुहोस् तपाईँहरूले है। र सम्पूर्ण मेरो साथीभाइहरूलाई फेरि पनि म रिक्वेस्ट गर्न चाहेँ, मलाई सपोर्ट गर्नुहोस् होला है। ल अब रात पर्दै गयो है, यहाँनिर लाइटको एक्जिबिसन हुन्छ लाइटको है। र त्यसको लागि चाहिँ मान्छेहरू अब आफ्नो आफ्नो ठाउँमा बसेर हेर्नुको लागि ठाउँ ओगटिसकेको छ साथीहरू। र हेर्न सक्नुहुन्छ। र तपाईँहरूलाई म देखाउँदैछु लाइटको र यस्तो प्रकारको छ। अब यहाँनिर क्राउड यसरी हुँदैछ र अब म एकैचोटि नै लाइटको म देखाउने छु केही मात्रामा। र हेर्दै गर्नुहोस् साथीहरू। र यहाँ तपाईँहरूले देख्न सक्नुहुनेछ र क्राउड ज्यादा छ। क्राउडको यहाँनिर जति पनि अहिले यहाँनिर बसेको छ उहाँहरू चाहिँ यो अब लाइट सो हुन्छ नि त, त्यो लाइट सोको लागि चाहिँ हेर्नुको लागि यसरी बसेको छ साथीहरू, तपाईँहरू देख्न सक्नुहुनेछ। र सम्पूर्ण मान्छेहरू चाहिँ मानिसहरू है र लाइटको प्रतीक्षामा छ। र यसरी लाइटको प्रतीक्षामा छ सबै साथीहरू। र केही क्षणमा नै यहाँनिर तपाईँहरूले लाइटको यहाँनिर देख्न सक्नुहुनेछ केही क्षणमा। र म तपाईँहरूलाई प्रत्यक्ष मेरो युट्युब च्यानलमा देखाउनेछु र केही क्षणमा प्रतीक्षा साँच्नुहोस्। समय धेरै बितिसक्यो, 7 बजेको टाइम हो र 7 बजे पनि नहुँदाखेरि चाहिँ मान्छेहरूको क्राउड यस्तो छ, हल्ला हुँदैछ है, हेर्न सक्नुहुन्छ। र यहाँ जति पनि देख्नुहुँदैछ।
Over 15,000 years ago, a being appeared in the upper regions of Himalayas. No one knew who he was, where he came from. The origins of this spectacular being were unknown. When his ecstasy allowed him some movement, he danced wildly. When intensity peaked, he became utterly still. People saw that he was experiencing dimensions that no one had ever known or able to fathom. His ecstasy and intensity allowed him to transcend his physical form. Witnessing an individual human in union with the cosmos, they called him a yogi, as he was the first one, the Adiyogi. When his stillness lasted for years on end, curious onlookers melted away. Only seven seekers remained, as they could not tear themselves away from him.
साप हलेको जस्तो देख्छ र, चलेको जस्तो देखेर, ऊ चलेको जस्तो देख्छ हेर ऊ। हो, चल्दैछ। ऊ मुख आएको गर्यो, मुख आएको गर्यो।
He transmitted the profound science of yoga in its full depth and dimension. He expounded 112 methods of attainment, offering his disciples access to the deepest innards of creation. In this magnificent state of yoga, many mysteries of the created and the uncreated cascaded upon his unbridled wild.
Mysteries of the universe, a most overwhelming vision the sages and Devi Parvati had ever witnessed. Devi Parvati, seeing Adiyogi reveling in ecstatic states, said, "I want to have what you have. Show me the way." Adiyogi absorbed her and made her a part of himself, and hence he is the Ardhanari, the ideal man, where one half of him is woman. Seeing the splendor of this magnificent beauty, Ganas, his constant companions, asked, "What about us?" Adiyogi said, "Just drink of me," which drove them into intoxicated raptures. Seven sages, the Saptarishis, took the sacred science of yoga in all its forms to human habitations across the planet, which turned into crucibles of civilization. This spectacular being is not of the past, but the future of humanity. To move humanity from hallucinations of ups and downs to nameless ecstasies of one's interiority.
Light आउँछ, पछाडि लाइन छ।
अब अहिलेको हाम्रो यहाँ सक्यो है, लाइटको हेऱ्यौँ हामीले है। हेरिसकेर चाहिँ अब हामीहरू गाडीतर्फ गइरहेको छौँ र यहाँ हेर्नु सक्नुहुनेछ क्राउड यस्तो छ। साथीहरू, अहिले चाहिँ क्राउड यो खालको भिड हेर्नुहोस्, जाम हेर्नुहोस्, गाडीको जाम हेर्नुहोस् र गाडीको जाम यो प्रकारको छ। र अब हामीहरू घरतर्फ लाग्नेछौँ र भिड एकदमै छ। र बसमा यसरी आएको छ साथीहरू, हेर्न सक्नुहुन्छ। र बस भरिभरि आएको छ र हेर्न सक्नुहुनेछ।
एकपल्ट हामी क्या त बोजू
र हेर्न सक्नुहुन्छ यो सबै आदियोगीमा आएर फर्किनेको भिड यो खालको छ।
यो गलत रास्तामा होइन गाडी नआउनु।
र
भैया उता बराबर हो क्या?
हामीहरू फर्केको अब है। र हल्का खाना खायौँ। खाना खाएको त मैले हालिनँ, खिचिनँ साथीहरू, किनभनेदेखि अब लामो भिडियो हुने भयो। त्यो भएकोले गर्दाखेरि अब हामीहरू चाहिँ सिधै रुममा गएर म रुमको देखाउनेछु।